हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। Welcome back to my new video. आज पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। एन्ड आज चाहिँ हामी हाम्रो कलेज जाँदैछौँ एडमिट कार्ड लिनका लागि। इक्जाम आइसक्यो, मात्र 3 दिन बाँकी छ। एन्ड यता हाम्रो अगाडि छ मेरो दोस्तहरू दुईजना, प्रशान्त एन्ड निकेश होइन। आज धेरै पछि भेट भयो साथीहरूसँग, हामी फेरि कलेज जाँदैछौँ।
होइन
केटा हो, इक्जामको तयारी कस्तो गरेको छु है?
भाइ आजसम्म किताब खोलेको छैन,
पढेको छैन।
गफ नलाउ न यार, पछि पास हुने उयो हो क्या। अहिले चाहिँ भन्छ पढाएको छुइनँ।
यो त ट्यालेन्ट हो।
पढन्तेहरूको बानी नै यस्तै हो क्या, हो क्या नि प्रशान्त?
यस्तै हो खौटी
एन्ड आज हामी राम लक्ष्मणहरू पनि सँगै जाने, केटाहरूसँग पनि भेट हुन्छ आज। अगाडि छ राम लक्ष्मण चाहिँ, सायद कलेजको गेटमै भेट हुन्छ होला। Let's go है त, जाउँ। के लिनु गएको है निकेश?
2 घन्टा पो हुँदैछ।
हामी एक महिना पछि कलेज जाँदैछौँ है त हामी। अगाडि चाहिँ राम लक्ष्मण एन्ड प्रज्वल हामीलाई वेट गरिरहेको छ। आज हामी छ भाइ भेट भयौँ फेरि, धेरै पछि फेरि हामी कलेजको साथीहरू एकैचोटि हिँड्दैछौँ क्या, मजा आउनेवाला छ होइन। अनि आज पनि अब इक्जाम आए पनि यसो भ्याउँदा भ्याउँदा यसरी हिँड्दा त भ्लग किन नबनाइदिउँ भनेर भ्लग सुट गर्दैछु।
भाइ पढेको छैन भने भन्नुपर्छ क्या कहिलेकाहीँ त।
म कहाँ पढेको छु त यार, अनि म पढ्छु जस्तो लाग्छ। Sorry.
म त यता यता हेर्दै कमेन्ट आउने पछाडि।
So guys let's go है त, जाउँ अब कलेजतिर केटाहरू भएको ठाउँमा पुगेर भेट्छौँ है त हामी। हस् हस् हस्
केटाहरू कहाँ केटीहरू भेट्न गएको होइन हामी, कस्तो केटाहरू भन्छ।
हो, आज हो उसलाई खोज्नु हिँडेको है हामी, भन्दा नि उसले खोजिराखेको छ अरे।
मैले खोजिसकेको छु, म बेच 15 गते।
हामीले हेरिदिनु पर्यो अरे उसलाई कस्तो छ। यताबाट जाउँ, यता नजाउँ, यताबाट जाँदा हुन्थ्यो तर अब हाइवेबाटै जाने, किन यति हिँड्नु उही त हो होइन। अलि यता भए अलिक उसको लागि बाउहरू पनि भेटिहालिन्छ भनेर यता जाउँ गऱ्यो नि त।
मलाई एउटा भए पुग्छ त्यो टाइम।
दुई तले बसमा होइन, माथि बस्ने मान्छेहरूले मुतिदियो भने के गर्नु?
यो नेपालको सबभन्दा ठुलो हाइवे अरे यो है।
दुई
तल मुतेको आ गर्ने
आ गर्नु होइन क्या, कहिलेकाहीँ त केटाकेटीले नि मुत्नु सक्छ नि त। तर अहिलेसम्म चाहिँ म दुई तले बसमा चढेको छैन है। तर लास्टै गर्मी छ गाइज आज है। हामी चाहिँ हाइवे आइपुग्न आँट्यौँ।
कहाँ गर्मी छ, यस्तो जाडो छ, हावा लागिरहेछ, ज्याकेट
हो है, हाम्रो साथीहरू चाहिँ आइसक्यो अरे पर, हामीलाई वेट गरिराखेको छ अरे, हामी पनि जाँदैछौँ।
ओ यो नेपालको सबभन्दा ठुलो हाइवे अरे।
अब उतै गएर भेट्छु है। हा हु हे गाइज, दुई तले बस है यो चाहिँ हो। मैले चाहिँ फर्स्ट टाइम देखेको है यस्तो बस।
ऊ त भिडियो
यो खै यो के हो, सरी फर that.
ए यो खोजिन
अब यही बसमा हुने मान्छेहरूकै होला। आहा दामी है दामी, कडा यार।
ए निकै छोडेको छ साला फेरि
अनि मस्त सुत्न पाइँदो रहेछ त यो बसमा त। के हो अनि यसरी बसमा हिँडेर नि गाह्रो पार्दो रहेछ। हाम्रो केटाहरू उहाँ पर पर्खेर बसिरहेछ हामीलाई हो।
को छ जाडो पनि छ यहाँ त।
अहिले चाहिँ हामी ताराबारी आइपुग्यौँ। ए हाम्रो केटाहरू यता रहेछ है, हामीलाई वेट गरिरहेछ। आऊ आऊ आऊ, चारजना रहेछ, अर्को प्रज्वल पनि रहेछ त। के छ दोस्तहरू यार,
हेलो साथीहरू, ओ भुँडे
के छ यार?
त्यहाँ भरे म
केटाहरूसँग फाइनली भेट भयो है। अब चाहिँ जाउँ कलेज जाउँ। ए केटा हो यार, कतिको पढ्दैछ तिमीहरू? है
छैन कसम पुरै परेको छैन।
जान्नु पर्छ नि त।
के छ यार अनि तिमीहरूको हालखबर के छ?
मलाई जहिले गेममा देखेँ छैन उसको ठिक छ यार।
के छ हालखबर? ओ प्रज्वल के छ हालखबर?
मेरो ठिक छ।
ठिक छ। अनि तिमी त खतरा पढ्दैछौ अरे त यार। अनि यसपालि अनि यार
हो, टप हान्ने त म यो प्रज्वल त लास्ट पर्छ
कुरा नगर्नु पर्छ त।
यसपालि उसले टप हान्ने अरे क्या। तर यार कसम यार उसलाई त मैले गरेर हेर्नुपर्छ यार।
हेर्नु पर्यो नि त अनि ठुलो मान्छेहरू जस्तो।
सो अहिले चाहिँ हामी कलेज आइपुग्न आँट्यौँ, 7 भाइ पो भयो त अहिले है। मैले उसलाई चाहिँ आउँछ भनेर थाहा थिएन। हाम्रो अर्को प्रज्वल सङ्ग्रौला साथी चाहिँ ऊ पनि
नै मैले भनेको भनेन,
छैन, मैले हिजै भनेको थिएँ बुढेलाई गर है, त्यहाँ फोन गर अनि आऊ भनेको थिएँ। बल्ल भयो।
मैले त एकजना सोधेको पनि त्यसले मैले म्यासेज पनि गरेको छैन।
सो त्यहाँनिर हो हाम्रो कलेज। जाउँ, आज चाहिँ कलेजभित्रको पनि हल्का हल्का देखाउँछु है त।
मैले ढकालाई चाहिँ भनिदिएको थिएँ।
लास्टमा पढेको छैन भनेर त्यो त सजिलो अरे, म केही पनि आउँदैन।
मैले हेरेको पनि छुइनँ।
होइन क्या, त्यो त अब एकचोटि हेऱ्यो भने आइहाल्छ नि, एकचोटि हेऱ्यो भने आइहाल्छ नि।
सो अहिले हामी चाहिँ कलेज आइपुग्यौँ।
अब त्यो त के पढिराख्नु त्यति छिटो भनेर क्या।
औ एक महिनापछि इन्टर गर्यो है कलेजभित्र। नमस्कार, सन्चै हुनुहुन्छ? मिल्छ नि है हल्का देखाउनु? ए हाम्रो कलेज है यो चाहिँ। हाम्रो साथीहरू अगाडि छ सबैजना। आज चाहिँ हामी सबै एडमिट कार्ड लिन आएको क्या। हाम्रो चाहिँ 11 गतेदेखि इक्जाम छ, मात्र अब 3 दिन बाँकी छ। एन्ड अब आज एडमिट कार्ड लगेर हल्का पढ्ने हो, त्यही हो होइन केटा हो, हल्का त पढ्नै पऱ्यो नि आज। तर हाम्रो कलेज दामी छ नि, यस्तो दामी छ नि।
यता चाहिँ सब फलफुलहरू छ क्या यता चाहिँ। अनि खाजा भनेकै यो स्टुडेन्ट्सको यहाँ अम्बक छ, अनि यहाँ आँपहरू छ। आँपहरू चाहिँ चाख्नु पाइएन, अम्बक चाहिँ साफी नै खाएको। अनि यता भयो यो इन्जिनियरको प्र्याक्टिकल रुमहरू। अनि हाम्रो पढ्ने क्लास चाहिँ पर एउटा बिल्डिङ छ, त्यही हो। यता भएको पार्किङ भएको यता अगाडि। फर्स्ट टाइम मैले कलेजमा भ्लग गर्दैछु है, मिल्दैन भने सरी, तर मैले पर दाइलाई सोधीवरी गरेको मिल्छ भन्नुभयो।
अनि अस्ति एकचोटि सबै तिमीले कहाँ
ओ यही हो हामी पढ्ने भवन चाहिँ।
यहीँ क्लास तल रहेछ।
यहाँ चाहिँ ठुलो भवन छ है, प्रायः यहाँ पढ्ने जति सबै एउटै एकै ठाउँ हुन्छ क्या, एउटै भवनमा सबै पढाइ हुन्छ। सो अब चाहिँ म देखाउँदिनँ है, लाज लाग्छ मलाई, अरू स्टुडेन्ट्सहरू पनि रहेछ होइन केटा हो। यही हो है हाम्रो कलेज। म रेकर्ड गर्दिनँ हस्। अब हामीले चाहिँ एडमिट कार्ड लिइसक्यौँ, साथीहरूभित्र गएको छ होइन, हामीले लिइसक्यौँ है। अब चाहिँ माथि प्र्याक्टिकलको कपी लिन जाने, अनि त्यसपछि चाहिँ फर्किने है। यता पढाइ हुँदै रहेछ, सो म बढी हल्ला गर्दिनँ, साथीहरू लिनु गएको छ अरू। तिमी र म अगाडि पछाडि पढ्छौँ कि होइन, हल्का चाहिँ सिकाउ ल। हो नि, म तिम्रै आशमा हो। ऊ छ अलिअलि आश छ अरे क्या। साथीहरूले पनि लिइसक्यो है सबैले। सो अहिले चाहिँ हामी प्र्याक्टिकल कपी र एडमिट कार्ड लिएर पनि आइसकेको सबै साथीहरू।
सकिहाल्छ एक्जाम 24 घन्टा।
ए ओइ केटा हो, ओइ अब कता जाने, ओइ अब कता जाने, कता जाने अब?
आफ्नो रुम
अब आफ्नो रुम जाने हो नि। अब त इक्जाम आयो, अब कतै हो पढ्नुपर्छ यार।
अनि पढ्नुपर्छ यार।
अब चाहिँ हामी कलेज छोडेर जाँदैछौँ है बाहिर।
छैन बस लाउने भन्नु न।
लान्छ अरे, लान्छ अरे क्या। ओ कस्तो दामी देखेको। अब चाहिँ गएको, बाई बाई, बस्नु है। अब त भएन भने त अब भेट हुँदैन होला हाम्रो फेरि, यहाँ भएन भने त।
के होइन
हजुर पर हुने कुरा छ।
के हुन्छ तपाईँको?
ए यहीँ हुन्छ। ओहो साथीहरू पनि लिन आएको यार। के छ यार, के छ यार तिमीहरूको हो यार।
कुन छ नाम के छ?
खेम कुमार मगर छ, खेम कुमार मगर। ल लिएर आऊ है ल। सो अहिले चाहिँ हामी कलेजबाट निस्किसक्यौँ, अब चाहिँ आफ्नो रुम जाने। ओ यार रेस्लिङ खेलेको किन हो?
डान्स डान्स
यो लेमिनेसन त त्यही फर्केर आउँदा गरौँ ल, एक दिन गरौँ। ए जाउँ अनि त्यतिकै। अनि
होइन यार, भरे चाहिँ बसमा च्यात्यो भने के गर्नु?
जोगाउनु नि, त्यति त जोगाउनु सक्नु पऱ्यो नि त यार आफ्नो सामान।
म सक्दिनँ नि त, म सक्दिनँ यार।
अहिले उर्लाबारी जानु अल्छी लागिरहेको छ यार। अनि
भोलि जाँदा पनि भइहाल्छ नि, भोलि छुट्टी छ।
हाम्रो त रुम त्यतै हो।
म एकचोटि रुम छोडेर हिँडेपछि मा 3 घन्टा जान्छ क्या।
ले
मेरो नि लेमिनेसन गरेर ल्याइदिउ नि त त्यसो भए।
ल्याउ न त, ल्याइदिन्छु।
म चाहिँ अब यताबाट उता फर्किन्छु, अब केटाहरू उता हुन्छ। अँ यार नजाने यार, टाइम धेरै जान्छ क्या। मेरो ऊ सामान आउँदैछ दराजबाट है।
के सामान आउँछ?
ओइ
अनि यो 3 बजी आउँछ, 3 4 भर्खर कति 1 त बज्यो होला नि।
के आउँदैछ? के के
कति?
के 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 सामान आउँदैछ?
ए यसलाई बोकेर हिँड्न केही हुँदैन, हिँड न।
ओइ म उता जान्न क्या, ढिलो हुन्छ यार। म है जान्न क्या म।
सामान चाहिँ के हो?
दराजबाट आउँदैछ एसएसडी।
त्यो ऊ हो खोइ के एसएसटी कि के मगाएको थियो क्या भाइले। जानु र जाऊँ न त जाऊँ।
अनि 3 त बज्यो।
उतै परको लोकेसन
आऊ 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 लु, आऊ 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 केटा आऊ लु। के यार बल्ल बल्ल हिँड्नु पाएको होइन, घरमा गएर पनि त्यही मुभी हेर्ने त अनि जाउँ न त, एक्सर्साइज पनि हुन्छ। उर्लाबारी पुगेर आफै लेमिनेसन गरेर लिएर आउने हो, त्यही हो। जाउँ है त। अहिले चाहिँ हामी मामापुल आइपुग्न लाग्यौँ। यी यहाँ छ। सो अब चाहिँ उर्लाबारीमा आज पनि यसो अलिअलि डुलिने भयो। हाम्रो साथीहरू पछाडि छ सबै, हामी रङ साइड हिँडेको छौँ, केही छैन। सो अहिले चाहिँ हामी उर्लाबारीको पूर्व बस स्ट्यान्डमा छौँ।
तिमीलाई भेटिँदैन के गर्नु, माइदार आइरहेको हुन्छु म, हामी आइरहेको हुन्छु।
गर्मीले तुरतुरी चुहिसक्यो हाम्रो पसिनामा।
केटा हो।
हामी चाहिँ यो लेमिनेसन हान्नु जाने अहिले नै। साँच्चै बोका बोका बनायो त। ए त्यहाँ पो रहेछ त बोका। ऊ त्यहाँ फेरि केटाहरूलाई देखाएको होइन नि बोका भनेर। जाउँ है त अब। अहिले चाहिँ हामी उर्लाबारी आइपुगिसक्यौँ है। घाम लागेको छ है। रियल कुरा हो सर, हामीले केही पनि पढेको छैन
आज चाहिँ हामी सरले किन पढेको भने यहाँ चाहिँ
एउटै कट्टे लाएर एउटा चुरोमा अर्को चुरोमा
भन्ने त त्यही त हो नि, सरलाई त पढेकै त भन्ने हो नि।
यो त्यस्तो सोध्यो क्या
ओइ किन माया लाग्छ हाम्रो, किन
अब हाम्रो माया लाग्छ साथी, मिल्ने साथी, कहिलेकाहीँ खुवाउँछ पनि, त्यही भएर।
है? हो उर्लाबारी आइपुग्यौँ है। तर यार लास्टै घाम छ क्या आज चाहिँ है। ओहो ओहो गर्मी लाग्न थालेछ। केही छैन अब त एकछिन यता फोटो यता कता लेमिनेसन गर्छ, लेमिनेसन गर्ने अनि फर्किहाल्ने।
त्यो पर।
यता पर नि गर्थ्यो यता नि गर्थ्यो, गर्नु चाहिँ कता हो जाउँ अब गरौँ, त्यसपछि फर्क्यौँ है त।
पसिना आइसक्यो तुरतुरी।
सोधा न यिनीहरूलाई मैले
अहिले चाहिँ हामी यो लेमिनेसन गर्ने ठाउँ पनि आइसक्यौँ, गरौँ अब। केटाहरू छिरिसक्यो, लाइनले भरिन्छ हौ पसल त। ओइ सबैको लग न।
एउटा फोटोकपी हान अनि लेमिनेसन हान, पैसा तिरेर छोड्छु।
भाइ मेरो त छोडिदिनु, मेरो त उता गर्दै छोडिदिनु जाँदैछु कि हो।
500 रुपियाँ लाउ न बुढे। बुढे मसँग यति छ यार जम्मा।
फोटोकपीको
अझै टाइम लाग्छ नि है, 10-15 मिनट त टाइम लाग्छ होला।
उता स्पिड हो नि त।
अब यत्तिकै शीतलै छ यहाँनिर त। उसलाई काम दिएको है, हामीलाई चाहिँ भित्र छिर्छ मान्छे धेरै भयो, त्यही भएर मजाले गर है।
के हो कति छ नेटवर्क? नेटवर्क कति छ? जुत्ता पनि किन्ने भन्छ है।
एकछिन बसौँ है त। अब हामीले पर्खेको 15 मिनट भइसक्यो, बनेन यार। यस्तो शीतलमा बसेर पनि घाम भइरहेछ पुरा। हाम्रो केटाहरू चाहिँ युट्युबको प्रमोसन गर्दैछ है। प्रमोसन गर्नु गएको अरे बाँड्नु, कता कता गएर बाँडेर आउँछ है त।
खेम तिमीलाई नै एउटा सब्सक्राइब हान्ने च्यानल
यहाँ देखाउनु एकचोटि ल्याउ त एउटा। इ मैले यस्तो बनाएको थिएँ क्या, अनि प्रसन्नले बोकेको छ 5वटा, उसले 5वटा सब्सक्राइबर बढाएन भने माक्रिला फेरि म।
हामी त बढाउँदिनँ भाइ।
प्रज्वलले प्रमोसन हान्दैछ, के प्रमोसन हान्छ थाहा छ? उसले के यस्तो गरेर बसिरहेको क्या। भयो, सबै भयो,
काटिदिएको हुन्छ।
लेमिनेसन भइसक्यो है, पैसा दिनु बाँकी छ। Good good.
50 रुपियाँको डाल्ने केटा हो।
के मेरो
खोयो मेरो यार।
ल
भरे त एक प्लेट मोमो चाहिन्छ।
प्रज्वलले उयो
भाइ त नलाने
त्यहाँ बोक्नु नै सबै निखिलको
ओ मेरो फोटोकपी खै, फोटोकपी।
फोटोकपी यहाँ छ हौ। मेरो दुइटै मेरो छ
सो हामीले फोटोकपी एन्ड लेमिनेसन पनि गरिसक्यौँ, अब चाहिँ रुम फर्किनु पर्ने हुन्छ। जाउँ है त।
तिम्रो यो तल आफूलाई चिन्दैन,
आफूलाई चिन्दैन
अनि कहाँ चिनिने खालको फोटो हुनु पर्यो नि त।
म त मेरो मलाई चिन्छु त।
यहाँ कस्तो कालो छ, म हेरेर कस्तो गोरो छु।
Let's go guys. यो प्रमोसन गर्दैछ है साथीहरू, प्रमोसन गर्दैछ है।
सब्सक्राइब मात्रै हान्नु भनेर
हजुर,
के हो यो भन्नु
भ्लग हो,
ए vlogging channel uncle, vlogging
होइन, भन्नु पर्यो यस्तो। हँ,
YouTube channel हो
channel
YouTube channel कसको हो चाहिँ हो?
उसको, हामी प्रमोसन गर्दै हिँडेको।
मेरो।
ए ल गुड, ल म सब्सक्राइब
उसले भरे चिकन दिन्छ अरे।
भने हामीलाई चिनिदिन्छ एउटा सब्सक्राइब
हानिदिन्छु ल,
हुन्छ।
मात्र एउटा चुइगम भाइ।
होइन होइन, उनीहरूलाई होइन नि, त्यस्तो जिस्केको हो क्या।
ए ल
त्यत्तिकै भ्लगिङमा के कस्तो रियाक्सन आउँदो रहेछ तपाईँहरूको भनेर हो क्या।
गुड, ल भाइको राम्रोसँग चलोस् है युट्युब, म सब्सक्राइब हानिदिन्छु ल, साथीहरूलाई नै हानिदिनु भनेर लाउँछु ल।
हस् हुन्छ, हस् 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 हस्।
मैले भनेको नि
मैले पनि त भनेको तिमीलाई, के भनेको थिएँ तिमीलाई होला त? केटाहरूले आज मेरो युट्युब च्यानलको प्रमोसन गर्दै हिँडेछ है। कताको स्टेसनरी हिँडाएको खोइ, कताको स्टेसनरी हिँडाएको केटाहरूले हिँडाउँदैछ, हिँडाउनु चाहिँ रिचार्ज खोज्दै पाइपुगेको रहेछ त केटाहरू।
हिँडेको
यता हेरेर हेलो भनिदिनु न अङ्कल।
ल हेलो,
सब्सक्राइब एन्ड भोलि वाच है अङ्कल। केटा ए उता बोल्नु भएको रहेछ।
जान्दैन
ए फेरि म झुकेँ। कता जाने अब?
कहाँ तिमीहरू कहाँ जाने घर?
बुढो घर जाने अरे, राम्ररी जाऊ है, बाई बाई बाई। अब हामी चाहिँ यता हिँडेको है फेरि। प्रज्वल ल अगाडि अगाडि।
अगाडि नै जाने हो उता रुम।
सो केटाहरूले आज मेरो युट्युब च्यानल प्रमोसन गर्दै हिँड्दैछ है। दोस्त भनेको यस्तो हुनुपर्छ होइन त केटा हो। अरे क्या गर्मी लास्टै भयो, अब चाहिँ जाने। सन्चै हुनुहुन्छ भन्नु आएको गएको ल अङ्कल।
ए एकदम ठिक छ भाइ।
हिँडेको। औ यस्तो गर्मी छ नि है, अब कतिखेर रुम पुग्नु भइसक्यो क्या। तर रुममा पनि फ्यान छैन क्या, प्रब्लम त्यही छ, फ्यान बनाउनु पर्ने छ रुममा। यहाँ कसको मायालु बसेको रहेछ यति मजाले है। अहिले चाहिँ हामी राम लक्ष्मणको रुम आइपुग्यौँ, तर किन तिमीलाई देखाएको छु नि त।
हामीले त खाँदा नि नदेखाउ नि, यहाँ नदेखाउ नदेखाउ होइन यहाँ अब मान्छेहरू यहाँ फ्यान फलोइङ आएर यहाँ भिड लाग्यो भने मेरो फ्यान फलोइङ आएर
सो फेरि हामी चाहिँ बजार जाने सल्लाह भयो, योहरू चाहिँ राखेर हामी चाहिँ फेरि बजार जान लागेको। किन थाहा छ? गर्मी भयो लास्टै, घरमा फ्यान छैन, त्यही भएर थुक्पा खान हिँडेको।
त्यही भएर थुक्पा खान हिँडेको गर्मीमा थुक्पा खान हिँडेको हामी।
अनि थुक्पा खायो भने झन् अनि गर्मी हुन्छ होइन। अनि त्यसपछि डिपार्टमेन्टमा एसीको हावा खान हिँडेको हामी चाहिँ। Let's go. अब चाहिँ म होटलमा पुगेर मात्रै भेट्छु। हामी चाहिँ अहिले सेवारो आइपुग्यौँ है खाजा खानुको लागि। अब पसौँ है त, यहाँभित्र त फ्यान छ। खाजा खानु आइपुग्यो। नमस्कार। चिनो सब्सक्राइब हानिदिनु पऱ्यो नि। थुक्पा 3 हाफ चिकनमा अनि 1 हाफ भेज ल्याइदिनु न। ए अहिले चाहिँ हाम्रो यो खाजा आइसकेको छ। अनि साथीले हाम्रै भ्लग हेर्दैछ उता। खाजा खानु दमादम
म चाहिँ खाना बाहेक केही पनि गर्दैन।
खाजा खाउँ है त। अहिले चाहिँ हामीले खाजा खाइसक्यौँ। यी हामीले खाजा खाइसक्यौँ। अब यहाँबाट एसीको हावा खानु भनेको यो फ्यानले पनि हल्का काम चाहिँ गऱ्यो, त्यही पनि छिर्ने हो डिपार्टमेन्ट एकचोटि त।
म्यागी दिनु है,
म्यागी किन्ने त
जाऊँ न त,
राम्रो बनाएर
let's go. हामीले चाहिँ पेमेन्ट गर्दैछौँ, उसले पुछ्दैछ। म चाहिँ एकछिनमा पुछ्छु अरे क्या, पैसैले पुछ्ने हो। मैले अस्तिदेखि तपाईँलाई भन्छु भन्छु भन्दै थिएँ, म यहाँ आएकोमा जहिले पनि देखाएको हुन्छ बाहिरबाट सेवारो भनेर।
आउनु होला
आउनु होला है यहाँनिर। यहाँनिर अरू नभए नि थुक्पा र मोमो चाहिँ लास्टै मिठो हुन्छ क्या। बाई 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 भाइ। सेवारोबाट निस्क्यौँ है हामी चाहिँ। अब चाहिँ हामी एसीको हावा खान जाने, तर यार एसी खोलेको छैन नि।
ए नजाउँ, छोडिदिउ, जाउँ न म्यागी लिएर आऊँ,
जाऊँ न, म बिस्कुट पनि ल्याउँछु, चल्दिउँ न के। यहाँ आएर एसीको हावा नखानु, एसीको हावा त खानु पऱ्यो त।
म्यागी लिएर आऊँ न। म्यागी हान्नुपर्छ मलाई, कस्तो म्यागी हान्नु यहाँभित्र कतिवटा हुन्छ हौ?
अहिले हेर न, हेर। नो अफ अफ। तिमीहरू डाइरेक्ट म म्यागीमै लान्छु ल।
थाहा छ म्यागी यहाँ छ, यहाँ ऊ खानु सौरभ जोशीले खानु
यहाँ छ, यहाँ कहाँ छ? त्यो सस्तो केटाहरू म्यागी लाने अरे, but AC off problem, fan to off होइन।
कति गरे? मसँग कति 65 छ। टुटेन।
ओ प्रज्वल,
अँ
केही भन्दैन?
ए नमस्ते।
एसी अफ रहेछ होइन? एसी अफ रहेछ होइन?
ए अँ एसी खान आएको लान्छ
ल यति नै लाने होइन? ए यता बिस्कुट लैजाउँ, त्यो कुरुम कुरुमलाई म भाइलाई लगिदिनु पर्ने।
210 रहेछ। हामी पनि महँगो महँगो लान्थ्यौँ नि पहिला त, अहिले त बढेर।
कस्तो दामी दामी चक्लेटहरू पाउँछ नि यता है। यो पनि चक्लेटै हो है। आम्मा, यहाँ छ क्या हामीले खानेवाला बिस्कुट।
ए
यो भाइले खान्छ क्या, अनि त्यसलाई चाहिँ लगिदिनु पर्यो। जाउँ। यो पनि त्यस्तै हो, सेम टेस्ट हुन्छ कि के हो?
अर्कै टेस्ट होला आउँछ, अर्कै फ्लेभर होला।
सो let's go guys, अब चाहिँ निस्केको है।
tiger biscuit लगाउँ न त।
नो एसी नो के, त्यत्तिकै भनिदिएको मात्र। बिस्कुट किन्यो साथीहरूले, म्यागी किन्यो, फेरि फर्क्यो त यार केटाहरू त।
यो
आजको पनि भिडियो लामो भइसक्यो है, अब चाहिँ धेरै लामो हुँदैन।
टाइगर यहाँ
एकैचोटि अब हेरौँ कता कता हुन्छ, रमाइलो लाग्दैछ। प्लस यति गरेँ है मैले।
नेस्क्याफे लगाउँ न त 35को। ल्या यसमा उयो पानी कि दुध हालेर घोलो खायो
होइन यो खै म त थाहा छैन यार।
हो।
चल्दिउँ चल्दिउँ ल। फर पेमेन्ट प्रोसेसिङ अरे क्या। हामीले सपिङ सक्यौँ है, तर डिपार्टमेन्टमा एसी खानु आएको, एसी नै चलेन।
हेर म केही नहेरी कति बजे थाहा पाइन्छ। 3:12 भयो अहिले।
अहिले 13 भयो। एक
यहाँ 11:59 छ नि त।
17 भइसक्यो।
यहाँ प्याज 9 बज्दैछ भर्खर। नचल्ने घडी हो यो।
सो let's go है त, अब चाहिँ जाउँ, म भ्लग गर्दिनँ है। अहिले चाहिँ हामी रामहरूको रुम आइपुग्यौँ फेरि।
हेलो गाइस, यसरी नै होइन, यसरी नै हो नि, यसरी नै यो भयो नि।
साथीहरू म भाइ साथीहरू
साथीहरू स्वागत छ तपाईँलाई मेरो भ्लगमा। भयो भइरहेछ मेरो भ्लगमा केही भन्नु तिमी?
ए welcome to your vlog for myself.
कहिले Upload हुन्छ हौ आजको भिडियो चाहिँ?
Thank you.
भोलि 8 बजे आउँछ।
तिमी पनि मेरो भ्लगमा केही भन्नु न त।
कि आजै हाल्छौ?
के भन्नु? नमस्ते गर न। ठिक छ, तिमी पनि नमस्ते गर मलाई।
नमस्ते।
ल खोइ यहाँ के छ खानेकुरा खा।
देखाइदेऊ न के के छ हौ।
छ नि यहाँ के के छ, के के यहाँ पापडे छ, पापडे छ।
डिपार्टमेन्टबाट ल्याएको, डिपार्टमेन्ट।
कहाँबाट किनेर ल्याएको थियो पनि भनिदेऊ न।
डिपार्टमेन्टमा एसी खानु गएको, लास्टमा यो पो किनेर आउनु पर्यो।
त्यही त। ल ल साथीहरू, मेरो भ्लग चाहिँ अब उसले सामान छ।
एसी खाएनौँ नि तर हामी।
ल
उही म्या तिमीहरू हिँडेर म। सो अब चाहिँ म रुम जानु लागेको। ऊ साथीहरू प्रज्वलको रुम जाने। ओइ केटा हो, बाई बाई ल। सो म चाहिँ अब आफ्नो रुम हिँडेको, उनीहरू चाहिँ प्रज्वलको रुममा हल्का सामान लिनुको लागि हिँडेको अरे। अब चाहिँ 3:30 भइसक्यो है, ढिलो पनि भयो। Let's go है त। अहिले चाहिँ म मावापुल आइपुगेँ गाइस। यो चाहिँ मावापुलको दृश्य। यहाँनिर अलिक सानो बाटो छ क्या, अनि लास्टै पेल छ है आमामा। अहिले चाहिँ म ताराबारी आइपुगेँ। यहाँनिर एउटा भाइलाई मैले अस्तिको भ्लगमा भनेको थिएँ नि, अनलाइन अर्डर गरेको छु एसएसडी भनेको थिएँ, त्यो आज आउँदैछ है। यहाँनिर लोकेसन दिएको छु मैले। ओइ एकछिन यहाँ वेट गर्नुपर्ने हुन्छ, वेट गरौँ है त। दराजको कुरियर दाइले वेट गराउनु भयो। वेट गर्दा गर्दा ओ यहाँ आएर हाम्रो नयाँ साथीहरू फेरि ए के छ यार, खोइ त एडमिट कार्ड के छ यार, ठिक छ?
एडमिट कार्ड ठिक छ।
के छ यार, ठिक छ?
एडमिट कार्ड ठिकै छ।
कतिको पढिँदैछ यार साथीहरू?
हल्का।
यहाँ दराजको कुरियर आउँदैछ भन्थ्यो यार, कतिखेर आउँछ?
के को लागि गर्दैछ?
त्यहाँ एउटा भाइले एसएसडी मगाएको थियो क्या ल्यापटपको। सन्चै छौ नि?
एकदम ल लाग्दैछ ल।
ल यार, ल ल राम्रो तरिकाले तयारी गर इक्जामको। कति टाइम लाग्ने हो अझै? 10 मिनट भइसक्यो हौ पर्खेको, आउँदैन त यार। त्यतिखेर म घर पुगिसक्थेँ। कता हो यता दाइ, कता हो? फेरि मलाई बाटै क्रस गराएको। कतिवटा आएको छ? दुईवटा? हजुर हो नि दाइ, हो नि। फाइनल्ली आइपुगेँ है, अब चाहिँ लिएर जानुपर्ने हुन्छ। ल जान है त, ल बाई। सो दराजबाट मैले सामान पनि लिइसकेँ। यो चाहिँ मेरो होइन है, भाइको। अस्ति नै हामी उर्लाबारी गएको थियौँ नि त एसएसडी एन्ड स्क्रु ड्राइभर लिनु, त्यही हो अनलाइन अर्डर गरेको थियौँ, आइपुग्यो। अब चाहिँ भाइलाई बोलाइदिनु पर्ने हुन्छ मैले, त्यही हो। अब जाऊँ है त रुममै पुगेर भेट्छु। ढिलो भयो आज त ओपी। चाहिँ म रुम आइपुगेँ है, लगभग अहिले 4 बजिसक्यो, भन्दा नि बजेछ, 4 बज्यो। एन्ड त्यही हो, आज उर्लाबारी गयो अनि कलेज गयो, एडमिट कार्डहरू ल्याएँ, त्यही हो। प्र्याक्टिकल कपी थियो एउटा लिनु, त्यो पनि ल्याएँ। अब भनेको इक्जाम आइसक्यो, हल्का पढ्नु पनि पर्ने हुन्छ। सो आजलाई चाहिँ भिडियो यति नै। I hope हजुरहरूलाई भिडियो मन पर्यो। मन पर्यो भने भिडियो लाइक गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई यति नै। फेरि भोलि भन्दा पनि अब नेक्स्ट भिडियोमा भेटौँला। त्यतिन्जेलसम्म हजुरहरू खुसी रहनुहोस्, स्वस्थ रहनुहोस् भन्दै आजलाई यति नै। Bye bye.
Maybach music. Can anybody out there hear me?